जेनजी आन्दोलनका कारण कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेका सरकारी कार्यालय र निजी केही संरचनाहरूमा ठूलो क्षति पुगेको छ। भ्रष्टाचार, अनियमितता र व्यथितिका विरुद्ध जेनजी पुस्ताले सुरु गरेको आन्दोलनले उग्र रूप लिएपछि सुर्खेतमा पनि नेताका घरदेखि सरकारी निवास र कार्यालयहरूमा ठूलो क्षति पुगेको छ। आन्दोलनका क्रममा सोमबार अराजक युवाहरूको भिडले सुर्खेतमा रहेका प्रदेश र सङ्घीय कार्यालय, नगरपालिका, वडा कार्यालय र राजनैतिक दलका कार्यालयहरूमा तोडफोड र आगजनी गरेका थिए। वीरेन्द्रनगर नगरपालिका 6 मा रहेका नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चाको पार्टी कार्यालयमा तोडफोडसँगै आगजनीको सुरुवात गरेका थिए। त्यहाँ भएका सबै सामानहरू जलेर नष्ट भएका छन्। यस्तै आन्दोलनकारीले प्रदेश लेखा नियन्त्रकको कार्यालयमा पनि पूर्ण रूपमा क्षति पुर्याएका छन्। पार्किङमा राखिएका सवारी साधनसँगै कार्यालयभित्र पसेर गरिएको तोडफोड र आगजनीका कारण लेखा सम्बन्धीका सम्पूर्ण कागजात, कम्प्युटर, प्रिन्टर लगायतका भौतिक संरचना पूर्ण रूपमा नष्ट भएका छन्। आन्दोलनकारीले प्रत्यक्ष नागरिकसँग जोडिने नापी कार्यालय, वीरेन्द्रनगर नगरपालिका लगायतका सरकारी कार्यालयहरूलाई निशाना बनाएका थिए। नापी कार्यालयमा आगजनीका कारण कार्यालयका जग्गा नापजाँच सम्बन्धीका सम्पूर्ण कागजातहरू र सर्भर जलेर नष्ट भएको छ।
प्रदेश सरकारका संरचनाहरू, यहाँको कर्णाली प्रदेश सभा देखि लिएर मुख्यमन्त्री कार्यालयदेखि लिएर कर्णाली प्रदेशका टोटल 5वटा र सङ्घीय तथा अन्य सरकारी कार्यालय तथा अन्य संरचनाहरू 21, टोटल 16 गरेर 21वटा कार्यालय त्यो चाहिँ क्षति भएको छ।
आन्दोलनकारीले नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व उपप्रधानमन्त्री पूर्णबहादुर खड्का, उनका भाइ डाक्टर डम्बर खड्का, कर्णालीका मुख्यमन्त्री एमलाल कँडेल, वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकाल र उपप्रमुख नीलकण्ठ खनालको घरमा तोडफोड र आगजनीसँगै लुटपाट समेत गरेका छन्। आन्दोलनकारीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सरकारी वकिल कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालयमा भौतिक संरचनामा अरबौंको क्षति पुर्याएका छन्। कर्णाली प्रदेश सभालाई कब्जामा लिएर बैंक एटिएम सहित आगलागीबाट पूर्ण रूपमा ध्वस्त भएको छ। सरकारी कार्यालय र निजी घरहरूमा पुगेको क्षतिको यकिन विवरण लिन समिति गठन गरेर 3 दिनभित्र प्रतिवेदन बुझाउन स्थानीय प्रशासनले निर्देशन दिएको छ।
क्षति मूल्याङ्कनको लागि हामीले हाम्रो कार्यविधि अनुसार समिति गठन गरिसकेका छौँ। 3 दिनको समय दिएर यो घटनाको क्रममा भएका क्षतिहरू सम्पूर्ण विवरण सङ्कलन गर्ने, त्यसपछि गएर यसको प्रमाणहरू सङ्कलन गर्ने र यसको विवरण सङ्कलन गर्ने एउटा समिति गठन गरेका छौँ। त्यो समितिले 3 दिनभित्र आफ्नो प्रतिवेदन दिन्छ। सेवा प्रवाहको सन्दर्भमा चाहिँ आइतबारदेखि हाम्रा धेरैजसो सेवा प्रवाहहरू सञ्चालित हुने नै छ।
प्रदर्शनकारीले वीरेन्द्रनगर नगरपालिका स्थित वडा नम्बर 1, 2, 3, 6, 7, 8, 9 र 11 नम्बर वडा कार्यालयमा आगजनी गरी पूर्ण रूपमा क्षतिग्रस्त बनाएका छन्। सेवाग्राहीले भरिभराउ हुने अधिकांश सरकारी कार्यालयहरू यति बेला सुनसान छन्। सरकारी कर्मचारी कार्यालय पुग्ने गरे पनि सेवा प्रवाह दिन सकेका छैनन्। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।